अदालतले तेस्रो पटक म्याद थप गरेपछि कैलाश सिरोहिया हेलिकप्टर चढेर काठमाडौँको अस्पतालमा भर्ना भए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको नागरिकता प्रकरणको अनुसन्धान चल्दै गर्दा र उनको हिरासत अवधि अदालतले थप बढाइदिएपछि उनको स्वास्थ्य स्थिति थप बिग्रेको भन्दै उनलाई चिकित्सकहरूले काठमाडौँ लैजान सिफारिस गरेका छन्। त्यसै अनुरूप नै उनी हेलिकप्टरबाट काठमाडौँको एक अस्पतालमा पुर्याइएको समाचार कान्तिपुरले लेखेको छ। तेस्रो पटक म्याद थप हुनुभन्दा अघि जनकपुरमा उनी बसेको अस्पतालको एम्बुलेन्स चढेर उनी जिल्ला अदालत धनुषा पुगेका थिए। सिरोहिया अदालती प्रक्रिया सकिनुभन्दा अगाडि नै अदालतबाट फर्किसकेका थिए। उनी फर्केपछि अदालतले उनलाई तेस्रो पटक थप 3 दिन हिरासतमा राख्न म्याद थप गरेको थियो। त्यसको 3 दिन अघि उनलाई अदालतले दोस्रो पटक म्याद थप गर्दा म्याद थप भएकै दिन उनले आफ्नो स्वास्थ्य अचानक बिग्रिएको भन्दै प्रहरी हिरासतको सट्टा धनुषाको एक सुविधा सम्पन्न निजी अस्पतालमा भर्ना भएका थिए। अहिले तेस्रो पटक म्याद थप भएपछि उनी हेलिकप्टर चढेर काठमाडौँको अर्को सुविधा सम्पन्न अस्पतालमा भर्ना हुन आएका हुन्। यसरी गत मंगलबार पक्राउ परेपछि सिरोहिया पक्राउ परेको दिन र त्यसपछि अदालतले म्याद थप गरेको 3 दिन हिरासतमा बसेका हुन्। त्यसको पाँचौं दिनदेखि उनी लगातार अस्पतालमा बसिरहेका छन्।
हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो
रातोपाटी अनलाइनले कान्तिपुर मिडियाका कानुनी सल्लाहकार किशोर पौडेलको भनाइ भन्दै सिरोहियाले अत्याधिक मात्रामा छाती दुखेको बताएपछि उनको उपचार जनकपुरमा सम्भव नभएको हुनाले उनलाई काठमाडौँ लैजान चिकित्सकहरूले सिफारिस गरेका थिए। दिउँसो करिब 3:30 बजेतिर हेलिकप्टर मार्फत उनी काठमाडौँको अस्पताल ल्याइ पुर्याइएको बताइएको छ। त्यस्तै कान्तिपुरले लेखे अनुसार तेस्रो पटक 3 दिनको म्याद थप गर्दा धनुषा जिल्ला अदालतले नै सिरोहियाको स्वास्थ्य अवस्था प्रतिकूल रहेको भन्दै उपयुक्त अस्पतालमा लगेर नियमित स्वास्थ्य परीक्षण गरिरहेका चिकित्सकहरूबाट नै परीक्षण गर्न उपयुक्त हुने भन्ने आदेश दिएको हुनाले सोही आदेश अनुसार जनकपुरको अस्पतालले नै सिरोहियालाई उनले यसअघि नियमित रूपमा स्वास्थ्य परीक्षण गरिरहेको काठमाडौँको अस्पतालमा लग्न सिफारिस गरेर पठाएको भनेर लेखेको छ। काठमाडौँको अस्पतालका सल्लाहकार नवीन कुमारले सिरोहियालाई आपतकालीन कक्षमा आवश्यक परीक्षणहरू गरिरहेको र परीक्षणका सबै रिपोर्टहरू प्राप्त भएपछि चिकित्सकहरूले सिरोहियालाई के कस्तो समस्या रहेछन् भनेर जानकारी सार्वजनिक गर्ने बताएको पनि लेखिएको छ। यसअघि सिरोहियाले एकभन्दा बढी नागरिकता प्रयोग गरेका र ती नागरिकताहरू कृत्य गरेको आशंकामा कान्तिपुर मिडियाको कार्यकक्षबाट पक्राउ परेका थिए। सिरोहियालाई त्यस लगत्तै जनकपुर लगिएको थियो।
मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन जुन कुरा।
जिल्ला अदालत धनुषाले 3 चोटि 3-3 दिन म्याद थप गरेकोमा चाखलाग्दो कुरा त प्रत्येक पटक प्रहरीले 5 दिन थप गर्न माग गर्दै गर्दा अदालतले भने 3-3 दिन मात्र हिरासतमा राख्न म्याद थप गर्दै आइरहेको छ। बिरामी भनेर जतिसुकै प्रचार गरिएको भए पनि सामाजिक सञ्जालमा भने उनीप्रति सहानुभूति भन्दा पनि उनीप्रतिको आक्रोश नै बढी देखिएको छ। यसको ज्वलन्त उदाहरण महजोडीले अस्ट्रेलिया पुगेर सिरोहियाको समर्थन गरेकोमा माफी माग्नु परेको घटनाले पनि प्रष्ट हुन्छ। यसबीच हिरासत छल्न अस्पताल बस्ने प्रवृत्तिको बारेमा कान्तिपुर दैनिकले यसअघि लेख्ने समाचारहरू र कार्टुनहरू सामाजिक सञ्जालमा सेयर भइरहेका छन्। तीमध्ये अघिल्लो वर्ष अर्थात् सन् 2023 को अक्टोबर 2 मा प्रकाशित एउटा कार्टुनमा प्रहरीले पक्राउ गरेका व्यक्तिलाई भिजिटिङ कार्ड दिँदै भनिरहेका छन्, एक्सक्युज मी सर, आरामदायी बेड, एसी रुम सहितको सुविधा सम्पन्न बसाइको लागि हाम्रो हस्पिटललाई सम्झनुहोला है भनेर।
आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु।
हुन पनि कान्तिपुरले सेयर गरेको समाचारमा सिकिस्तै भएको जस्तो हेलिकप्टर अगाडि बेड राखेको फोटो सेयर गरिएको भए पनि वास्तविकता भने उनी ठमठम हिँडेरै हेलिकप्टर चढ्न पुगेका रहेछन्। थाहा खबरले सेयर गरेको भिडियोमा उनले नाटक गरिरहेको आशंका गर्ने धेरै मानिसहरू रहेका छन्। जस्तो कि सो भिडियोमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिक्रिया दिएका छन्, हेर्दा पाइला चाल्न नसक्ने जस्तो, तर भित्र चढ्ने बेलामा कति छिटो कुदेका हुन् भनेर। त्यस्तै अर्को कमेन्ट छ, नाटक चल्दैछ क्या रमिता गरायो भने नि भनेर। अनि अर्का एक भन्दछन्, हिँडेर धनुषाबाट काठमाडौँ गएको भए पनि 4 दिनमा पुग्न सकिने देखिन्छ त भावभङ्गी हेर्दा भनेर। सिरोहीलाई छाड्न सरकारलाई दबाब दिन जनकपुरमा नागरिक समाज र नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू पटक पटक प्रदर्शन गरिरहेका थिए भने जनकपुर धामका मेयर मनोज शाह अदालतकै अगाडि धरना पनि बसेका थिए। वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरू पनि सिरोहियालाई छुटाउनको लागि हर सम्भव प्रयास गरिरहेका थिए। सिरोहियाको पक्षमा वकालत गर्न चर्चित वरिष्ठ अधिवक्ता शम्भु थापा काठमाडौँबाट जनकपुर धाम पनि पुगेका थिए।
न्यायाधीशहरू घुस खान्छन्।
न्यायाधीश घुस खान्छन्, वकिल घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, झगडिया घुस खुवाउँछन्।
कति कति घुस खान्छन् न्यायाधीशहरूले?
होइन, न्यायाधीशहरूले कति खान्छन् भन्ने अब त्यो यति नै मापन तर अब के दलालहरू विभिन्न किसिमले राखेका हुन्छन्।
मुद्दाको स्तर हेरेर
सिरोहियाको पक्षबाट वकालत गर्ने वरिष्ठ अधिवक्ताहरूमा शम्भु थापा, चुमान किशोर लामा, विनोद शर्मा, रमन श्रेष्ठ, शेरबहादुर केसी, टीकाराम महर्जन, गोविन्द ओली भएको कुरा रातोपाटीले लेखेको थियो। त्यस्तै अधिवक्ताहरूमा रमन कर्ण, दिपेन्द्र झा, सुदीप कोइराला, किशोर पौडेल र रवि नायक पनि रहेको बताइएको थियो। फैसला भएको दिन बेलुका कैलाश सिरोहिया अस्पताल भर्ना भएका थिए। अस्पताल भर्ना हुनुमा उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएको बताइएको थियो। 4 दिनदेखि हिरासतमा रहेका सिरोहियाको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। पहिलेदेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या भोगिरहेका सिरोहियालाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, छाती दुख्ने जस्ता समस्या आएपछि प्रशासनले प्रादेशिक अस्पतालमा भर्ना गरेको थियो। तर प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतका परीक्षण गर्ने सुविधा उपलब्ध नभएपछि सुविधा सम्पन्न काव्य अस्पतालमा उनलाई पठाइएको थियो। कान्तिपुरले लेखे अनुसार उनको पछिल्लो अवस्था चिन्ताजनक पाइएकोले परीक्षण सुरु गरेको, त्यस्तै चिकित्सकहरूले सिरोहियाको पछिल्लो अवस्थाबारे कार्डियोलोजिस्ट डाक्टर ओममूर्ति अनिललाई टेलिफोन मार्फत ब्रिफिङ गराएका थिए। अनिलले सिरोहियाको स्वास्थ्य समस्यालाई हेर्दै आएका थिए। समाचार अनुसार सिरोहिया शुक्रबार अपराह्नसम्म सामान्य अवस्थामा रहे पनि हिरासतमा स्वास्थ्य प्रतिकूलता भोगेको र उनको मुटुको चालमा कठिनाई परेको र रिङ्गटा लागेको थाहा भएपछि परिवारले तुरन्त अस्पताल पठाउन आग्रह गरेको थियो। त्यस्तै प्रहरीले सिरोहियालाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने कारणहरू अदालतलाई बताउनको लागि उनले नागरिकता सम्बन्धी कसुर कृत्य गरेको भनेर दावी गरिएको थियो भने वंशजको नागरिकता दिने तत्कालीन सरकारी अधिकारीसँग, त्यस्तै राष्ट्रिय परिचय पत्र जारी गर्ने कर्मचारीसँगको बयान लिने काम बाँकी रहेको भन्दै हिरासतको म्याद बढाउन माग गरिएको थियो। सिरोहियाका बाबुले अङ्गीकृत नागरिकता लिएको दावी गरिएको भए पनि तत्कालीन नागरिकता ऐन अनुसार सिरोहियाले वंशजको नागरिकता पाउन सक्ने आधार नभेटिएको बताइएको छ। त्यस्तै विभिन्न सरकारी निकायहरूमा पेश गरिएका उनका अलग अलग नागरिकताहरू 4 थरी नम्बरको भएको बुझिएको छ। अनि ठट्टामा उनको उमेर मात्र उल्लेख भएको तर नागरिकतामा भने जन्ममिति लेखिएकोलाई पनि कृत्य भएको आशंका गरिएको छ। त्यस्तै सिरोहियाले पहिलोपटक लिएको नागरिकताको विवरण फेला पर्न नसकेको, सुरुमा जन्मसिद्ध लेखिएको भए पनि प्रतिलिपिमा वंशज लेखिएको हुनाले त्यसबारेमा अनुसन्धान पूर्ण नभएको प्रहरीको दावी रहेको छ। कैलाश सिरोहियालाई हेलिकप्टरमा राखेर काठमाडौँ पुर्याइएको र उनी बिरामी भनेर अस्पतालमा बसिरहेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।